बुवा आमालाई एकदमै भित्रै मनदेखि धन्यवाद दिन्छु। उहाँ बुवा आमा, दाइ भाउजू होइन, मेरो परिवारको फुल्ली साथ सपोर्टले जो सब यसरी सङ्घ संस्थासँग जोडाइदिनु भयो।
यहाँलाई चाहिँ पिसाब फेर्न मन लाग्ला, टोयलेट गर्न दिशा बस्न मन लाग्ला, त्यो अवस्थामा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? त्यो क्षण चाहिँ, त्यो अवस्थालाई चाहिँ म्यानेज कसरी गर्नुहुन्छ यहाँले?
सहज छैन जे होस्। अब त्यो हामी अपाङ्गतैका लागि भनेर मात्रै नभएर आफ्नो घर चाहिँ अपाङ्ग व्यक्ति बन्यो भने म चाहिँ होलसेल मेकानिकमा काम एक गर्दै थिएँ, थानका आर्ट गर्दै थिएँ बिआईमा। त्यस्तै गरी ओभर टाइम बिहान बेलुका शनिबार ह्वीलचेयर मर्मत गर्ने बनाउने काम गरिरहेको थिएँ। र ठ्याक्कै गोकर्णेश्वर नगरपालिका दीपक रिजालज्यूले चाहिँ
तपाईँको घर परिवारमा तपाईँका आफन्तहरू, तपाईँका परिवार जीवनहरूमा चाहिँ पारिवारिक अवस्था कस्तो थियो, कस्तो छ?
हुलचेयरमा गुडेर जानु पर्दाखेरि तपाईँको बाटो कस्तो छ, बाटो अनुसारले लामो यात्रा निक्लिनुपर्ने हुन्छ। अब त्यो गन्तव्यसम्म पुग्नलाई चाहिँ बाटो कच्ची छ, हिलो छ भने त सम्भवै भएन।
केही छ आफ्ना साथीहरूलाई, तपाईँले मन पराएकाहरूलाई, आफ्ना आमाहरूलाई, आफ्ना दिदीभाइ दाजुबहिनीहरूलाई, तपाईँ यो ठाउँमा त्यो सिंहासनमा, तपाईँको लागि त्यो नै सिंहासन हो, किन त्यो बिना तपाईँ चल्न पनि सक्नुहुन्न, दौडिन पनि सक्नुहुन्न।
हजुर, एकदमै सकिन, एकदम। उहाँले चाहिँ हाम्रो लागि यसरी निःशुल्क ह्वीलचेयर मर्मत केन्द्र खोलिदिएर सिङ्गो नेपालभरिकै अपाङ्गता भएको व्यक्तिलाई चाहिँ ठुलो सेवा पुगेको छ। अहिले अब यसरी ह्वीलचेयर आउन बन्द भएको बेलामा पुराना ह्वीलचेयर कमसेकम बनाएर युज गर्न मिल्ने सम्मको वातावरण बनाइदिनु भएको छ। प्र्याक्टिस गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो होइन गेममा। त्यसपछि जति मिहिनेत गऱ्यो त्यति सफलता मिल्यो।
बाख्राको लागि घाँस ल्याउँछु भन्दाखेरि यहाँको जीवन आज व्हिलचेयरसम्म पुग्ने भयो होइन त?
एकदमै हजुर। असारको बेला थियो, असार 15 गते लगभग 10:30 बजीको घटना हो। रुखबाट ठ्याक्कै नाङ्गो तार थियो कि साइडमा, अनि त्यो नाङ्गो तारमा चाहिँ त्यो हाँगो नछिनेर चाहिँ नाङ्गो तारमा छोइदियो, टच भयो। त्यहाँबाट करेन्ट लाएर हाराहारी त्यही 3 तला हाराहारीको हाइटबाट चाहिँ खसेर चाहिँ मेरो मेरुदण्ड पक्षाघात भयो।